नमस्कार। लाइफ ओके टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य र सर्जनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म गोपाल नेपाल। हामीले हास्य व्यङ्ग्य सभामा विभिन्न साहित्यिक व्यक्तित्वहरू, हास्य व्यङ्ग्य साहित्य क्षेत्रका महान व्यक्तित्वहरूलाई आमन्त्रण गरेर नियमित कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज विशेष गरेर यस कार्यक्रममा हामीहरूले नयाँ प्रतिभाको खोजीमा पनि अगाडि एक कदम अगाडि सरेर नयाँ प्रतिभाको खोजीमा लागेका छौँ र यस्तै नयाँ प्रतिभाको खोजीमा एकजना कलेजकी छात्रा सरस्वती श्रेष्ठलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सरस्वती, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तिम्रो लेखन यात्रा कहिलेदेखि सुरु गर्यौ? लेख्नलाई कहिलेदेखि तिमीले सुरु गरेकी हौ?
मेरो लेखन यात्रा चाहिँ म क्लास 8 देखि हुँदाखेरि सुरु गरेकी हुँ।
पहिलो कविता तिमीले कस्तो कविता लेखेकी थियौ? हास्य व्यङ्ग्य कविताबाट सुरु गर्यौ या सामान्य साहित्य लेखन अथवा सामान्य कविताबाट लेख्न सुरु गर्यौ?
मैले पहिलो लेख चाहिँ सामान्य लेखबाट नै सुरु गरेको हो।
घाँस दाउरा गर्दै हुर्किएको मान्छेहरूले त यहाँ चिउराका बोट नदेख्नेहरूभन्दा अलिकति विशेष दक्षता हुन्छ, अलिकति ज्ञान हुन्छ। गाउँघरतिर हुर्किएर कस्तो खालको तिमीले त्यो प्राकृतिक वातावरणहरू देखेकी छौ र त्यसमा कस्तो विषयवस्तुहरू लेखेकी छौ?
मैले त्यसमा विषयवस्तुहरूभन्दा मेरो देशको बारे अनि मायाको बारे अनि त्यसपछि लक्ष्य सम्बन्धी अनि एउटा भोकमरी, यही कोरोनाको महामारीले भएको भोकमरीको बारेमा त्यही समावेश गरेर लेखेकी छु।
ल, त्यसो भए एउटा कविताबाट आजको कार्यक्रम सुरु गरौँ। सरस्वती, प्लिज।
पाइलापछि उत्साहमा सफलताको बाटो मिलोस्, पाइलापछि उत्साहमा सफलताको बाटो मिलोस्, अञ्जुलीभरि शुभकामना, संविधान दिवसको लागि उपहार बनोस्।
धन्यवाद।
कविताको शीर्षक रहेको छ मेरो देश। संविधान त बन्यो तर देशमा विकास छैन किन? संविधान त बन्यो तर देशमा विकास छैन किन? यताउता घैँटो भर्दै सकिन्छ ल्याएको बजेट, यताउता घैँटो भर्दै सकिन्छ ल्याएको बजेट। अनि भन्छन्, अनि भन्छन् यो साल आएन हजुर बजेट, अनि भन्छन् यो साल आएन हजुर बजेट, अर्को साल चाहिँ आउन साथ काम सुरु गर्छ। अनि त्यो पारी डाँडामा भत्केको कहिले समाधान हुन्छ? अनि त्यो पारी डाँडामा भत्केको कहिले समाधान हुन्छ? बुद्ध जन्मेको ठाउँ शान्तिले घेरेको देशमा, बुद्ध जन्मेको ठाउँ शान्तिले घेरेको देशमा किन यति धेरै घुसखोरी, किन यति धेरै घुसखोरी? ध्यान दिएर सुन्नुहोस् आज संविधान दिवस छ, ध्यान दिएर सुन्नुहोस् आज संविधान दिवस छ। हुन पनि कतिसम्म भ्रष्टाचारी हो देशमा, हुन पनि कतिसम्म भ्रष्टाचारी हो देशमा, स्वदेशी सामान विदेशी लगी बेचेको कसले देखेको छ र? स्वदेशी सामान विदेशी लगी बेचेको कसले देखेको छ र? विदेशीको हातमा रिमोट नेपाललाई चलाउने, विदेशीको हातमा रिमोट नेपाललाई चलाउने, हाम्रो देशका नेताहरू कानमा तेल हाली घैँटो भर्दै बस्ने, हाम्रा देशका नेताहरू कानमा तेल हाली घैँटो भर्दै बस्ने। जनताले अझै कति जिन्दाबाद र मुर्दाबादको नारा लाउनुपर्छ, जनताले अझै कति जिन्दाबाद र मुर्दाबादको नारा लाउनुपर्छ। हदै भो भ्रष्टाचारी अब त कठै घर पठाउनै पर्छ। भाषण पनि धेरै भो, शासन पनि धेरै भो, भाषण पनि धेरै भो, शासन पनि धेरै भो, लाग्छ अब विकास प्रेमी गीत गाउनुपर्छ। केही रहेन आश, केही रहेन भरोसा, केही रहेन आश, केही रहेन भरोसा, बाँचुन्जेल त राम्रै होस् भनी चुनावमा भोट दियौ सारालाई, बाँचुन्जेल त राम्रै होस् भनी चुनावमा भोट दियौ सारालाई। जति जिते, जितेपछि खै कहाँ गयो? कतै ती ढलक्क ढल्का हिँड्ने कोट प्यान्टमा त गएन, कतै ती ढलक्क ढल्का हिँड्ने कोट प्यान्टमा त गएन। पार्टी मात्र लिएर ठुलो हुन्छ यहाँ नेता, पार्टी मात्र लिएर ठुलो हुन्छ यहाँ नेता। काम कुम्लो एकातिर, कुम्लो बोकी ठिमीतिर, काम कुम्लो एकातिर, कुम्लो बोकी ठिमीतिर। विकासको काम जहाँसुकै जाओस्, विकासको काम जहाँसुकै जाओस्, आफ्नो घर घरेटी किन्नतिर लाग्छन् नेता, आफ्नो घर घरेटी किन्नतिर लाग्छन् नेता। बलात्कारी चेलीहरू कति छन् नेपालमा, बलात्कारी चेलीहरू कति छन् नेपालमा, न्याय नपाई रोएका छन् आफ्ना घर सन्तानमा। सरकारलाई मोज छ कानमा तेल हाली बस्छन्, सरकारलाई मोज छ कानमा तेल हाली बस्छन्। संविधान त बन्यो तर अपराधीलाई छाडिन्छ, संविधान त बन्यो तर अपराधीलाई छाडिन्छ। सरकार जहिले अस्थिर भो स्थिर कहिले आउने होला, सरकार जहिले अस्थिर भो स्थिर कहिले आउने होला। जनतालाई सुशासन खै कहिले दिने होला, जनतालाई सुशासन खै कहिले दिने होला। जीवन त केवल दुई दिन त हो, जीवन त केवल दुई दिन त हो, खै कहिले देश विकास भएको देख्न पाउने होला, खै कहिले देश विकास भएको देख्न पाउने होला। भनिन्छ नि धर्म हुन्छ ढुङ्गामाथि लड्डु चढाएर, भनिन्छ नि धर्म हुन्छन् ढुङ्गामाथि लड्डु चढाएर, कसले खान्छ मरेपछि पिण्ड चढाएर, पिण्ड चढाएर।
कसले खान्छ मरेपछि पिण्ड चढाएर। धन्यवाद सरस्वती श्रेष्ठ, तिम्रो कविता अहिले समाज राजनीतिमा तिमीलाई पनि असन्तुष्टि छ, त्यही अभिव्यक्त भएको छ तिम्रो कवितामा। के तिमीलाई पनि यो अहिले राजनीतिक जुन उथल पुथल हैन व्यवहारहरू छन्, के मन परेको छैन?
छैन मलाई मन परेको।
हो, अहिलेका नव प्रतिभाहरू पनि अहिलेको राजनैतिक व्यवस्थाप्रति सन्तुष्ट छैनन् र उनीहरूका कलमहरू, उनीहरूका आवाजहरू यस विरुद्ध सशक्त चलेका छन्। अब राज्यले सुन्नुपर्छ, यस्तै नव प्रतिभाहरू चलबलाउन थालेका छन् हाम्रो समाजमा। सरस्वती, तिम्रो लेखन यात्रामा तिमीले कस्ता कस्ता भोगाईहरू समावेश गर्ने गरेकी छौ?
मैले यस्तो लेखाइहरूमा चाहिँ दुःख, आफ्ना दुःख अनि पीडाका अनि त्यस्तै गरेर प्रोग्रामहरूको बारेमा नि कहिलेकाहीँ समेटेर लेख्ने गरेकी छु।
अनि दाउरा घाँस गाउँतिर गरेकी छौ? अनुभव छ?
दाउरा घाँस गरेरै हुर्किएको हो।
ए, जुकाहरूलाई जिउ टोकाएरै हुर्केकी हौ तिमी त्यसो भए?
जुकाले टोक्ने ठाउँमा चाहिँ परेन गाउँ।
ए, जुकाले टोकेन।
हजुर।
ठिक छ, ल मैले फेरि तिमीलाई अर्को कविताका लागि आग्रह गरेँ।
अर्को कविताको चाहिँ शीर्षक रहेको छ माया। मलाई मात्रै यस्तो हो कि तिमीलाई पनि यस्तो हो। भावनाको विशाल सागर दुई ढुङ्गा बनी तरिदिन्छु, भावनाको विशाल सागर दुई ढुङ्गा बनी तरिदिन्छु। माया भन न तिमीलाई के मनपर्छ म त्यही किनिदिन्छु। जीवन एउटा झरना रहेछ, यो त निरन्तर चलिरहने साथीको माया त रहेछ। तिमीले धोका दियौ भने म पागल भई हिँड्छु भन्थ्यौ, तिमीले धोका दियौ भने म पागल भई हिँड्छु भन्थ्यौ। तिमीले साथ छोड्यौ भने म जिउँदै मर्छु भन्थ्यौ, तिमीले साथ छोड्यौ भने म जिउँदै मर्छु भन्थ्यौ। आखिर के हो समाज, आखिर के हो माया, आखिर के हो समाज, आखिर के हो माया। जारी गर्नु पर्यो सरकार, बिहे दर्ता भए जस्तै माया दर्ता गर्नु पर्यो। जारी गर्नु पर्यो सरकार, बिहे दर्ता भए जस्तै माया दर्ता गर्नु पर्यो। तिम्रो न्यानो काख अनि कति मिठो तिम्रो बोली, तिम्रो न्यानो काख अनि कति मिठो तिम्रो बोली, जति हेरे हेरुझै लाग्ने कति राम्रो रूप। जुनको शीतल पनि आजकल फिक्का फिक्का जस्तो लाग्छ, जुनको शीतल पनि आजकल फिक्का फिक्का जस्तो लाग्छ, तिम्रै साथ धेरै शीतल शीतल जस्तो लाग्छ। भेटेर धेरै कुरा भन्नु छ तिमीलाई, भेटेर धेरै कुरा भन्नु छ तिमीलाई, वर्षौँदेखि गुम्सेर बसेका कुराहरू खोल्नु छ तिमीलाई। नजिक हुँदा जति झगडा अनि रिस गरे पनि, नजिक हुँदा जति झगडा अनि रिस गरे पनि, टाढा हुँदा झनै माया गाढो हुँदो रहेछ, टाढा हुँदा झनै माया गाढा हुँदो रहेछ। बोलाउँछ यो बेला भेटु कसरी, बोलाउँछन् यो बेला भेटु कसरी, मन त यहाँ छटपटिन्छ पानी बिना माछा झैँ, मन त यहाँ छटपटिन्छ पानी बिना माछा झैँ। सबैजना घर घर छ अहिले, सबैजना घर घरमा छ अहिले, पछि आउँछु भन्दा रिसाउँछौ पहिले। ऊ त मेरो मुटुमा थियो नि, ऊ त मेरो मुटुमा थियो नि, झन्डै झन्डै लकडाउनमा परेलीमा झरेको, झन्डै झन्डै लकडाउनमा परेलीमा झरेको, फेरि थाहै नपाई आँखाबाट आँसु बनी जाउँला कि भनेको। मेरो हात समाई रुन थाल्यो म तिमीसँगै बस्छु भनी, मेरो हात समाई रुन थाल्यो म तिमीसँगै बस्छु भनी। फुल त सधैँ फुलिरहन्छ मौसम गडबड भए पनि, फुल त सधैँ फुलिरहन्छ मौसम गडबड भए पनि, जीवन एउटा यात्रा रहेछ कहाँ कहाँ पुग्नुपर्ने, जीवन एउटा यात्रा रहेछ कहाँ कहाँ पुग्नुपर्ने, माया एउटा रोग रहेछ सबलाई हुनै पर्ने। खासै मेरो लेख होइन कालो मसीको छाप त हो, खासै मेरो लेख हैन, कालो मसीको छाप त हो। मेरो माया श्रेणिक हैन, जीवनभरिको याद नै हो। मेरो माया श्रेणिक हैन, जीवनभरिको याद नै हो। मलाई मात्रै यस्तो हो कि तिमीलाई पनि यस्तै हो। मलाई मात्रै यस्तो हो कि तिमीलाई पनि यस्तो हो। धन्यवाद।
धन्यवाद सरस्वती। तिमीले विवाह यात्रा, विवाह दर्ता, विवाह दर्ता प्रमाणपत्र जस्तै प्रेम दर्ता प्रमाणपत्र खोजेकी छौ। तिम्रो जीवनमा पनि त्यस्तो प्रमाणपत्र कोसँग दर्ता गर्न खोजेकी छौ? कृपया खुला केही स्पष्ट पारिदिन्छौ कि? के तिमी को हो त्यो? तिमी काल्पनिक हो कि वास्तविक तिम्रै जीवनको घटना हो, तिम्रै जीवनको कथा हो?
होइन, यो चाहिँ काल्पनिक मात्रै हो। समाजमा धेरै यस्ता घटनाहरू घट्ने गरेको छ, त्यहीसँग सम्बन्धित गरेर मैले यस कविता लेखेको हो।
अनि माया प्रेम चाहिँ छैन?
हजुर, छैन।
किन त? यो बेला टिन एज त यस्तो बेला हो जुन बेलामा विपरीत लिङ्गीहरूप्रति आकर्षित हुने अनि आफ्ना जोडीहरू खोज्ने समयमा तिमी चाहिँ किन त्योबाट अछुतो छौ? किन त्यो तिम्रो समय?
होइन, माया गर्नु त स्वाभाविक हो, तर धेरै मायासँग लत्याएर बस्नु चाहिँ अस्वाभाविक जस्तो मलाई महसुस हुन्छ।
त्यसो भए तिम्रो अहिले बोयफ्रेन्ड छैन?
हजुर, छैन।
ल ल, बोयफ्रेन्ड नभएको तिमी अचम्मको कवि छौ। धन्यवाद। नवप्रतिभासँग हामी वार्तामा छौँ र सरस्वती प्रधान फेरि अर्को कविता लिएर उपस्थित भएकी छन्। सरस्वती प्रधानलाई म अर्को कविताका लागि आग्रह गर्दछु।
मेरो अर्को कविताको चाहिँ शीर्षक रहेको छ भोकमरी। मेरो अर्को कविताको चाहिँ शीर्षक रहेको छ भोकमरी। कोरोना तिमीले गर्नु गर्यो जनताहरूलाई, कोरोना तिमीले गर्नु गर्यो जनताहरूलाई, भोकमरीमा राख्नुसम्म राख्यो। कोरोना तिमीले गर्नु गर्यो जनताहरूलाई, भोकमरीमा राख्नुसम्म राख्यो। सबैलाई त्रास बनाई हैरान बनाउनुसम्म बनायो। सबैलाई त्रास बनाई हैरान बनाउनुसम्म बनायो। सेवा गर्नु धर्म पाउँछन् भन्छन् बुढापाका, सेवा गर्नु धर्म पाउँछन् भन्छन् बुढापाका, वृद्ध भएका बाआमालाई राख्नु आफ्नो साथमा, वृद्ध भएका बाआमालाई राख्नु आफ्नो साथमा। कोरोनाले गर्दाखेरि भयङ्कर भयो देशमा, कोरोनाले गर्दाखेरि भयङ्कर भयो देशमा, खोला नाला नभनी भाग्नु पर्यो भिरपाखामा, खोला नाला नभनी भाग्नु पर्यो भिरपाखामा। रोगले भन्दा भोकले बढी मर्ने डर छ हामीलाई, रोगले भन्दा भोकले बढी मर्ने डर छ हामीलाई। केपी बा भन्छन् बेसार पानी खाऊ, केपी बा भन्छन् बेसार पानी खाऊ, दिनमा पनि रातमा पनि खाएको खाए, दिनमा पनि रातमा पनि खाएकै खाए। भोलिपल्ट न्युज हेर्दा दोस्रो कोरोना आयो रे, भोलिपल्ट न्युज हेर्दा दोस्रो कोरोना आयो रे। विद्यार्थीको मनोबललाई कहिले अगाडि बढाउन सकिन, विद्यार्थीको मनोबललाई कहिले अघि बढाउन सकेन। झनै बढी डर त्रास फैलिँदै गयो, झनै बढी डर त्रास फैलिँदै गयो। यही बेलामा फेरि बोर्ड इक्जाम लिदियो, यही बेलामा फेरि बोर्ड इक्जाम लिदियो। भोकले पेट साह्रो र गाह्रो भएको बेला, भोकले पेट साह्रो र गाह्रो भएको बेला, इक्जाममा खै के लेख्यो लेख्यो, खै के लेख्यो लेख्यो, इक्जामिनर पनि सबै दृष्टिविहीन भए हुन्थ्यो, इक्जामिनर पनि सबै दृष्टिविहीन भए हुन्थ्यो। नजानेर आयो तिमी जाऊ अब नेपालबाट, नजानेर आयो तिमी जाऊ अब नेपालबाट, कति बस्थे राजधानीमा सय सबै गए वनमा न्युरो टिप्न। तिमीबाट बच्न भनी हरेक नियम स्वीकार गर्यौँ, तिमीबाट बच्न भनी हरेक नियम स्वीकार गर्यौँ, तर पनि मेरो साथी जिउँदै मरिदियो, तर पनि मेरो साथी जिउँदै मरिदियो। धनी गरिब भनेर होच्याएर नबोल्दा हुन्छ अब, धनी गरिब भनेर होच्याएर नबोल्दा हुन्छ अब। आज रोगले नै समानता ल्यायो, आज रोगले नै समानता ल्यायो। धनले धनी भने पनि रोगले धनी भनेन नि, धनले धनी भने पनि रोगले धनी भनेन नि। त्यसैले म त सोध्छु ठुलो महलभन्दा सानै झुपडी ठिक छ नि, त्यसैले म त सोध्छु ठुलो महलभन्दा सानै झुपडी ठिक छ नि। हुन पनि क्षति कति भयो भयो, हुन पनि क्षति कति भयो भयो, हामी पनि एउटै कक्षामा दुई दुई वर्ष बस्नु पर्यो, हामी पनि एउटै कक्षामा दुई दुई वर्ष बस्नु पर्यो। अब त लाग्छ मलाई बुढेसकालले छुए जस्तो, अब त लाग्छ मलाई बुढेसकालले छुए जस्तो। थिचोमिचो अन्याय धेरै भयो जस्तो लाग्यो, थिचोमिचो अन्याय धेरै भयो जस्तो लाग्यो। जहाँ पुग्नुपर्छ सामान त्यहाँ पुग्ने पुगेको थिएन, जहाँ पुग्नुपर्ने सामान त्यहाँ पुगेको थिएन। भन्छन् नि बोल्नेहरूको चामल पनि बिक्छ, भन्छन् नि बोल्नेहरूको चामल पनि बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन। म त भन्छु जन्त्र मन्त्र बुद्धिलाई कहिले काम गरेन, म त भन्छु जन्त्र मन्त्र बुद्धिलाई कहिले काम गरेन। झन भयो बढी देशमा कोरोनाको सङ्क्रमण, झन भयो बढी देशमा कोरोनाको सङ्क्रमण। हाम्रा देशका नेताहरूलाई कुर्ची भाँच्दा भाँच्दा समय नै पुगेन, हाम्रा देशका नेताहरूलाई कुर्ची भाँच्दा भाँच्दा समय नै पुगेन। अनि जनताहरू रोगले भन्दा भोकले मरेको पत्तै भएन। हस्त धन्यवाद।
सरस्वती, कविता मर्मस्पर्शी छ। अहिलेको कोरोनाको कहरले भोग्नु परेको नेपाली समाजको दर्दनाक कथा छ कविताभित्र। कोरोना समयलाई, कोरोनाको त्यो विपत्तिभरि कसरी दिनचर्या गुजारा भइरहेको छ सरस्वतीको?
मैले यस्तो कोरोनाको टाइममा चाहिँ मैले घरमै बसेर कविताहरू लेख्ने गरेको थिएँ।
ए, कविताहरू पनि लेख्छौ?
हजुर।
साहित्य विधाहरू कुन कुन साहित्य विधामा कलम चलाउने गरेको छ?
म साहित्य विधामा कलम त्यही लेखक मात्रै हो, अरू केमा चलाउँदिनँ।
कविता मात्रै? कविता, नाटक, निबन्ध, गजल अथवा यो अन्य अन्य कुन कुन विधा, साहित्यिक विधाहरू छन् नि, चारवटा मुख्य साहित्यिक विधा भए होइन, त्यो चारवटा मुख्य साहित्यिक विधामा के कलम चाहिँ कवितामा मात्रै चल्छ या कवितामा मात्रै हो?
हजुर, कविता, नाट। हजुर। हजुर, कवितामा मात्रै हो। हजुर।
कविता 8 क्लासदेखि लेख्न थालेको, कति सालदेखि?
हजुर। त्यस्तै 2071तिर होला।
2071देखि कक्षा 8मा पढ्दाखेरि कविता लेखन सुरु गरेकी सरस्वतीले आजसम्म आउँदाखेरि एउटा तरङ्ग राम्रैसँग उत्पन्न गरेकी छन् साहित्य यात्रामा।
हजुर।
सरस्वतीको यो नवप्रतिभा सरस्वतीलाई म कार्यक्रममा एकदमै तिम्रो यो उत्कृष्टताको प्रशंसा गर्दछु। धन्यवाद सरस्वती। अनि यो कोरोनाकालले सृजना गर्न सँगसँगै होइन अप्ठ्यारो भोगाईहरू पनि सामना गर्न सिकाएको छ नि, यसबाट तिमीले के के सिकेकी छौ कोरोनाबाट?
अप्ठ्यारोमा परेको कोरोनाबाट चाहिँ मैले सिकेको छ। नम्बर 1मा भन्नुपर्दा हामीसँग होइन त्यति बचत गर्ने बानी हुँदैन, त्यही भएर बचत गर्नुपर्छ।
हो हो।
अनि त्यही समय र परिस्थिति जस्तो सुकै समय छ त्यही अनुसार चल्न सिक्नुपर्छ भन्ने मैले यस कोरोनाबाट सिक्न पाएँ।
अब कोरोनाले त समानता धनी र गरिब भन्दाखेरि अहिले त झन् कोरोनाले समानता भन्दा पनि यसले त झन् गरिब र धनी बिचको खाडल चाहिँ बढाइदिएको छ। धनी मान्छेहरू माथिबाट एकदम पुरा दलित बनाइराखेका छन् गरिबहरूलाई, गरिबहरूलाई छुनै हुँदैन भनेर माथिबाट दृष्टि नजर लाउँछन् तल, होइन?
हजुर।
तिमीले त समानता देख्यौ, कहाँनिर समानता देख्यौ तिमीले? कोरोनाले धनी र गरिब बिचमा चाहिँ समानता ल्यायो भन्यौ, कहाँ समानता देख्यौ? यहाँ त अहिले त झन् गरिबलाई त धनीले छुँदै छुनु हुँदैन, एकदम ऊबाट कोरोना सरिहाल्छ भनेर त्यस्तो खालको माहौल छ। तिमीले चाहिँ समानता देख्यौ, कहाँनिर समानता देख्यौ कवितामा?
कवितामा लेख्दै गर्दा कहिलेकाहीँ त्यस्तै हुन्छ।
हो, लेखाइ मात्रै हो, भोगाइ भन्दा पनि लेखाइ हो।
हजुर हजुर, लेखाइ मात्रै हो, लेखाइ। हजुर।
ठिक छ सरस्वती श्रेष्ठ, तिमीलाई धन्यवाद। म फेरि अन्तिम कविता वाचनका लागि तिमीलाई म आग्रह गर्दछु।
अन्तिम कविताको चाहिँ शीर्षक रहेको छ लक्ष्य। लक्ष्य बिना केही काम सम्भव हुन सकिन यहाँ, लक्ष्य बिना केही काम सम्भव हुन सकिन यहाँ। एउटा राम्रो मान्छे बन्न हजारौँ दुःख झेलेर अघि बढ्न पर्छ त्यहाँ, एउटा राम्रो मान्छे बन्न हजारौँ दुःख झेलेर अघि बढ्नुपर्छ त्यहाँ। सफल त्यसै भइँदैन रहेछ, सफल त्यसै भइँदैन रहेछ। लक्ष्य लिई हिँड्यो भने सबै कुरा पुग्दो रहेछ, लक्ष्य लिई हिँड्यो भने सबै कुरा पुग्दो रहेछ। सानो सानो छँदाखेरि सोध्थे सबैले, सानो सानो छँदाखेरि सोध्थे सबैले, ठुलो भएर के बन्छौ नानी? जवाफ अहिले यस्तो दिन मन छ नि, फेरि सानै हुन मन छ, फेरि सानै हुन मन छ। कोसिस कहिले गरिन मैले अरूलाई खुसी बनाउनतिर, कोसिस कहिले गरिन मैले अरूलाई खुसी बनाउनतिर। माया होस् कि आमा होस्, बल्ल तल्ल बुझ्न थाले, बल्ल तल्ल बुझ्न थाले, आफू दुखी भएर पनि अरूलाई देवता झैँ पुज्नुपर्छ भनेर, आफू दुखी भएर पनि अरूलाई देवता झैँ पुज्नुपर्छ भनेर। मिल्न त समय कति मिल्ने गर्छ यहाँ, मिल्न त समय कतै मिल्ने गर्छ यहाँ। सबैले समयको सदुपयोग गर्ने भए, सबैले समयको सदुपयोग गर्ने भए, नेपाल भन्ने देश यहाँ अर्कै नामले जोडिन्थ्यो कि। राम्रो कामको लागि सबै अघि बढ्ने भए, राम्रो कामको लागि सबै अघि बढ्ने भए भ्रष्टाचार भन्ने शब्द नेपालबाट हट्थ्यो कि? भ्रष्टाचार भन्ने शब्द नेपालबाट हट्थ्यो कि? कठोर बन्नुभन्दा पनि कठोर सङ्घर्ष गर भन्छ। कठोर बन्नुभन्दा पनि कठोर सङ्घर्ष गर भन्छ। थाके आमा म त अब, थाके आमा म त अब समाजको नियम देता। के हो मेरो सफलताको शिखर चुम्ने बाटो हो त? के यो मेरो सफलताको शिखर चुम्ने बाटो हो त? जीवन केवल पानी हो रे, जीवन केवल पानी हो रे, पानी बिना बाँच्न सकिन्न रे। जीवन केवल पानी हो रे, पानी बिना बाँच्न सकिन्न रे। त्यही पानीबाट फलेको फलहरू कहिले अमिलो कहिले गुलियो हुने गर्छ रे। त्यसैले जीवनमा कहिले कसैलाई बेकार नसम्झिनु रे, त्यसैले जीवनमा कहिले कसैलाई बेकार नसम्झिनु रे। बन्द भएको घडीले पनि पटक पटक समय दिने गर्छ रे। बन्द भएको घडीले पनि पटक पटक समय दिने गर्छन्। प्रशंसा त धेरै हुन्छ, सायद जन्मदातै नाम लिएर आएर हो कि। प्रशंसा त धेरै हुन्छ, सायद जन्मदातै नाम लिएर आएर हो कि। मलाई मात्र यस्तो हो कि अरूलाई नि यस्तो हो? मलाई मात्रै यस्तो हो कि अरूलाई नि यस्तो हो? सानै स्तरमा रहे पनि ठुलै स्तरमा छझै लाग्ने, सानै स्तरमा भए पनि ठुलै स्तरमा छझै लाग्ने। म सबै जान्छु भनी जसले घमण्ड गर्छ नि, म सबै जान्छु भनी जसले घमण्ड गर्छ नि, उसले वास्तवमा केही जानेको हुँदैन, उसले वास्तवमा केही जानेको हुँदैन। ए प्लस बीको होल स्क्वायरको सूत्र भन भन्दाखेरि सर मैले आज पढिनँ, भोलि पढेर आउँछु भन्छ। सर मैले आज पढिनँ, भोलि पढेर आउँछु भन्छ। प्रेमले भरिएको आँखा, श्रद्धाले झुकेको शिर मेरो। प्रेमले भरिएको आँखा, श्रद्धाले झुकेको शिर मेरो। कहिले कसैलाई तितो बोल्न सकिनँ, कहिले कसैलाई तितो बोल्न सकिनँ। मान्छेको वचनले आँसुको भेल ल्याउँछ भन्छन्, मान्छेको वचनले आँसुको भेल ल्याउँछ भन्छन्, तर मलाई त्यो वचनले सही बाटो हिँड्न सिकाउँछन्, तर मलाई त्यो वचनले सही बाटो हिँड्न सिकाउँछन्। सत्यतालाई सधैँ असत्यताले घेरेको हुन्छ रे, सत्यतालाई सधैँ असत्यताले घेरेको हुन्छ रे। त्यसैले होला आजभोलि मोबाइल हेरेकी झुपुक्क निदाइहाल्छु रे, त्यसैले होला आजभोलि मोबाइल हेरेकी झुपुक्क निदाइहाल्छु रे। मलाई मात्र यस्तो हो कि अरूलाई नै यस्तो हो? हस् त, धन्यवाद।
धन्यवाद सरस्वती श्रेष्ठ कविताका लागि। Where do you apply A plus B whole square?
A square plus 2b plus b square.
No, where do you apply this formula? Where in your practical life do you apply this formula? Meaningless. बेकार। पढ्नु बेकार हो के? त्यो ए प्लस बीको होल स्क्वायरको सूत्र रटेर तिमीले जब आफ्नो जीवनमा एप्लाई नै गरेका छैनौ, त्यो पढ्नु के जरुरी छ र?
पढ्नु छैन।
अब तिमीले छोड्यौ त्यो। एउटा आरडी सोसियोलोजीको विद्यार्थी हैन, रुरल डेभलपमेन्ट ग्रामीण विकास समाज अध्ययनको विद्यार्थीलाई ए प्लस बीको होल स्क्वायर रटाइनु गलत थियो कि थिएन सरस्वती? आफै मूल्याङ्कन गर। आज हाम्रो यो लाइफ ओके टेलिभिजनको स्टुडियोमा आयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नव प्रतिभाको खोजीमा थियौँ हामी। एकजना नव प्रतिभा सरस्वती श्रेष्ठलाई यस स्टुडियोमा आएर कार्यक्रम रेकर्ड गराउन सहयोग गरेकोमा म हार्दिक स्वागत गर्दै म कार्यक्रम प्रस्तोता गोपाल नेपाल बिदा हुन्छु र सरस्वती श्रेष्ठलाई आफ्ना दुई शब्दहरू राख्दै कार्यक्रमबाट बिदा हुनका लागि म हार्दिक आग्रह गर्दछु।
यस टेलिभिजन हेर्नुहुने सम्पूर्णलाई नमस्ते। र मैले यस कविता चारवटा शीर्षकमा लेखेकी छु र हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भनी म हजुरहरू समक्ष विनम्र आग्रह गर्न चाहन्छु।
धन्यवाद सरस्वती।